पछिल्लो समयमा आम सञ्चारका माध्यम र प्रविधिको विकास भएसँगै पुस्तक पढ्ने घटेका छन्। बालबालिका र युवाले समेत पाठ्यपुस्तक बाहेक अरू पुस्तक पढ्न छाडेका छन्। त्यसैले सरोकारवालाले पठन संस्कृतिको विकास गर्न भन्दै बेला बेलामा कार्यक्रम गर्ने गरेका छन्।
काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवनको दाहिने तर्फको पहिलो तला, जहाँ लेखिएको छ एक नेपाली एक पुस्तक। यो एउटा उद्देश्य हो र नारा पनि। यही उद्देश्यले शुक्रबार र शनिबार दुई दिन पुस्तक प्रदर्शनी गरियो।
एक किताब भन्ने अभियान सञ्चालन गरेका छौँ। यसले चाहिँ नेपालभरिका ग्रामीण भेगका स्कुलहरूमा बालकथाका किताबहरू पुर्याउने यसको उद्देश्य रहेको छ र सन् 2030 सम्ममा हामीले 1 करोड बालकथाको किताबहरू पुर्याउने लक्ष्य राखेका छौँ।
पुस्तक पढ्ने संस्कृति विकास गर्न भन्दै एक गैर सरकारी संस्था शिक्षा नेपालले दुर्गम भेगका गरिब बालबालिकालाई निशुल्क पुस्तक उपलब्ध गराउँदै आएको छ। उसले सन् 2030 सम्ममा 5000 सामुदायिक विद्यालयमा 1 करोड थान पुस्तक पुर्याउने लक्ष्य लिएको छ। त्यो लक्ष्य पूरा गर्नका लागि पुस्तक सङ्कलन गर्न यो मेला आयोजना गरिएको हो। सामाजिक कामका लागि आयोजना गरिएको पुस्तक प्रदर्शनीका सहभागी पनि खुसी छन्।
जुन यो अर्गनाइज गर्नुभएको छ, जसले पनि अर्गनाइज गर्नुभएको छ, एकदमै राम्रो उद्देश्य राखेर उहाँहरूले अर्गनाइज गर्नुभएको छ। र यहाँ पुस्तकहरू चाहिँ लगभग अब बच्चाहरूलाई हुनेदेखि ठुलोहरूलाई सम्म पनि होइन, अब बौद्धिक लेभलको मान्छेहरूलाई सम्म पनि हुने खालको पुस्तक मैले पाएँ।
यसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि फिक्सन, नन फिक्सन सबै किसिमका कविताको किताबहरू होइन, सबै किसिमका किताब भए हुनाले युवाले आफूले कस्तो खालको अब चोइसेस त फर्स्ट अफ अल त उनीहरूको आफ्नो चोइसेस हुन्छ होइन। किन भन्दाखेरि हामीले गाइडसम्म गरेर हामीले कसैले हामीलाई सोध्छ भने योबाट स्टार्ट गर्दा राम्रो होला।
बालबालिकालाई मध्यनजर गरी आयोजना गरिएको पुस्तक प्रदर्शनीले पाठकहरूमा सकारात्मक पक्ष लिने देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा बटुकराज गिरीको रिपोर्ट।